नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज मैले ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको हिसाब लिएर आएको छु। विद्यार्थी भाइ बहिनीहरू, मैले योभन्दा अगाडि तीनवटा भिडियोमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट सम्बन्धी जानकारीहरू प्रस्तुत गरिसकेको छु। आज मैले CW 12 को ब्याङ्क ओभरड्राफ्ट सम्बन्धी क्वेसन सल्भ गर्न लागिरहेको छु। यो क्वेसन बुद्ध पब्लिकेसनको पेज नम्बर 263 को हो। विद्यार्थी भाइ बहिनीहरू, स्क्रिनमा मैले यो टेबल सो गरिरहेको छु। यो ब्याङ्क रिकन्सिलिएसनको हिसाब गर्नको लागि आवश्यक पर्ने टेबल हो र मैले स्क्रिनमा अब क्वेसन प्रस्तुत गर्दैछु। क्वेसन पनि मैले यहाँ तयार गरिसकेको छु। यो क्वेसन चाहिँ CW 12 को क्वेसन हो। CW 12 मा हाम्रो क्वेसन के छ त भन्दाखेरि यो ब्याङ्क ओभरड्राफ्ट सम्बन्धी क्वेसन दिएको छ, अथवा ओभरड्राफ्ट दिएको बेलामा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट कसरी तयार गर्ने भन्ने बारेमा मैले आज यो भिडियो तयार गरिरहेको छु। अब यो ओभरड्राफ्टको हिसाब गर्नुभन्दा पहिला ओभरड्राफ्ट भनेको के हो भनेर बुझ्न आवश्यक हुन्छ। त्यसैले म पहिला ओभरड्राफ्टको बारेमा केही व्याख्या विश्लेषण गर्छु। विद्यार्थी भाइ बहिनीहरू, यो ओभरड्राफ्ट भनेको एक्सपेन्सेस साइडको ब्यालेन्स हो भनेर बुझ्नुपर्छ। फर्स्टमा त मैले यहाँ टेबलमा यो क्यासबुक पासबुकको कुराहरू यहाँ प्रस्तुत गरेको छु र यतापट्टि इन्कम र एक्सपेन्सेस प्रस्तुत गरेको छु। यो टेबलमा हामीले हेऱ्यौँ भने एक्सपेन्सेस हुने अवस्था कस्तो भन्दाखेरि क्यासबुकको क्रेडिट साइडको ब्यालेन्स दिएको अवस्थामा र पासबुकको डेबिट साइडको ब्यालेन्स दिएको अवस्थामा केलाई बुझाउँछ भन्दा एक्सपेन्सेस साइड चाहिँ ब्यालेन्स भएको छ भनेर देखाउँछ। जब क्यासबुक अथवा पासबुकमा एक्सपेन्सेस साइडमा ब्यालेन्स रहेको भन्ने जानकारी हुन्छ, त्यस अवस्थालाई हामीले ओभरड्राफ्ट भनेर भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, ओभरड्राफ्टको बारेमा मैले केही कुरा बताएँ। ओभरड्राफ्ट भनेको क्यासबुक अथवा पासबुकमा एक्सपेन्सेस साइडतर्फ जब ब्यालेन्स रहन्छ त्यो नै ओभरड्राफ्ट हो। अब ओभरड्राफ्ट किन हुन्छ त भन्ने कुरा पनि हामीले जान्नुपर्छ। ओभरड्राफ्ट किन हुन्छ भन्ने कुराको लागि हामीले के कुरा बुझ्नुपर्छ भने ब्याङ्कले व्यावसायिक सङ्घ संस्थाहरूलाई कहिलेकाहीँ बिना धितो नै छोटो समयको लागि ऋण उपलब्ध गराउने गर्छ। त्यही ऋणलाई नै हामीले ओभरड्राफ्ट भन्ने गर्छौँ। ब्याङ्कले आफ्नो कारोबार गरिरहेको अथवा चिनजान भइरहेको व्यावसायिक सङ्घ संस्थाहरूलाई छोटो समयको लागि बिना धितो नै सर्ट पिरियडमा तिर्ने गरी ऋण उपलब्ध गराउने गर्छ। त्यस प्रकारको ऋण नै ब्याङ्क ओभरड्राफ्ट हो। त्यसरी व्यावसायिक सङ्घ संस्थाहरूले ब्याङ्कबाट आफूले जम्मा गरेको भन्दा बढी पैसा झिकिरहेका छन् भने त्यो ओभरड्राफ्टको ब्यालेन्समा देखिन आउँछ। त्यही अवस्था नै ब्याङ्क ओभरड्राफ्टको अवस्था हो। विद्यार्थी भाइ बहिनीहरू, अब मैले यो हिसाब सुरु गर्न गइरहेको छु। यो हिसाबको सुरुमै हैन, यो स्टार्टिङ सेन्टेन्समै यहाँ ब्यालेन्स भनेर दिएको छ। The passbook of Sabina showed an overdraft of rupees 52,600 भनेर दिएको छ। यसमा चाहिँ सबिनाको पासबुकमा ओभरड्राफ्ट चाहिँ 52,600 देखाएको छ भनेर सुरुकै स्टार्टिङ सेन्टेन्समै दिएको छ। यसैबाट हामीले यो हिसाब स्टार्ट गर्छौँ र योभन्दा पहिला हामीले bank balance as per cash book भनेर लेखेका थियौँ भने अब आजको हिसाबमा के हुन्छ त भन्दाखेरि यो पासबुकको ब्यालेन्स दिएको छ पहिलो कुरो त हैन। आज ब्यालेन्स कुन बुकको दिएको छ? पासबुकको ब्यालेन्स दिएको छ। त्यसकारणले यो पासबुक को ब्यालेन्स भनेर लेख्नुपर्ने हुन्छ। र अनि फेरि यो ब्यालेन्स मात्रै भनेर भएन, यतापट्टि ओभरड्राफ्ट पनि दिएको छ। ओभरड्राफ्ट ब्यालेन्स भन्नु पर्छ, ओभरड्राफ्ट एज पर पासबुक भनेर लेख्नु पर्यो यसलाई। ब्याङ्क ओभरड्राफ्ट है, bank overdraft as per passbook. ल, हामीले यही कुराबाट यसलाई सुरु गर्छौँ। Bank overdraft as per passbook रहेको छ सुरुमा। यो ओभरड्राफ्टको रकम कति छ त्यो लेखौँ, 52,600 रुपियाँ रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, ओभरड्राफ्ट भए पनि अथवा नियमित किसिमको ब्यालेन्स भए पनि हामीले हिसाब गर्ने तरिका भने एउटै हो। हामी एउटै तरिकाबाट हिसाब गरेर यसलाई सोल्युसन निकाल्न सक्छौँ। यसमा कुनै फरक तरिका अपनाउनु जरुरी छैन। मैले अगाडि यो क्यासबुकको ब्यालेन्सबाट हिसाब गर्दाखेरि जुन तरिकाबाट गराएको छु यसमा पनि त्यही तरिका नै युज गर्ने हो। त्यति कुरा फरक हुन्छ कि यसमा चाहिँ हामीले अब इन्क्लुडिङ र एक्सक्लुडिङ को कुरा हेर्दाखेरि पासबुकको थ्रोबाट हेर्नुपर्ने हुन्छ। पासबुकको भ्यूबाट हामीले इन्क्लुडिङ हो कि एक्सक्लुडिङ हो भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। यसमा ध्यान दिनु पर्यो। अरू कुरा चाहिँ हैन पहिला गरे जस्तै तरिकाबाट हामीले गर्न सक्छौँ, पहिला गरेको अनुसारै। यसमा चाहिँ यो सानो मिनी हैन स्मल टेबल मैले यहाँ साइडमा यो कर्नरमा यहाँ टपमा बनाइराखेको छु। तपाईहरुले पनि यो सानो टेबललाई आफ्नो पेजमा माथिल्लो भागमा चाहिँ बनाएर राख्नुहोला। त्यसले हामीलाई यो हिसाब गर्न धेरै सहयोग पुर्याउने गर्छ। र ठुलो अलि साइजमा मैले यो टेबल यहाँ माथिपट्टि पनि सो गरिरहेको छु, यहाँ पनि सो गरेको छु। यो टेबल निकै महत्त्वपूर्ण छ। हामीले यही टेबलको आधारमा नै हैन हिसाब सल्भ गर्छौँ। यसलाई हामीले बुझ्न जरुरी छ, यो टेबलको बारेमा जान्न जरुरी छ। अब मैले फर्स्टको चाहिँ ब्यालेन्स लेखिसकेपछि यो ए नम्बरको क्वेसन सुरु गर्न गइरहेको छु। ए नम्बरमा के कुरा दिएको छ र यो एड हुन्छ कि लेस हुन्छ भनेर हामीले पत्ता लगाउनु पर्छ। ल, क्वेसन के रहेछ त हेरौँ त। क्वेसन कस्तो छ भन्दा ए नम्बरमा out of issued cheque rupees 17,300, a cheque of rupees 7,000 was not in cash भनेको छ। अब यसलाई हामीले बुझ्नु पर्यो। यसले भनेअनुसार के छ भन्दाखेरि 17,300 को चेक इस्यु भएको मध्ये भन्यो, आउट अफ भनेपछि 17,300 चेक इस्यु गरेको मध्ये 7,000 को रकम चाहिँ ब्याङ्कले नगद नदिएको, इन क्यास भनेको ब्याङ्कले नदिएको भन्ने अर्थ हुन्छ। 17,300 को चेक काटेको थियो, त्यसमध्ये चाहिँ ब्याङ्कले 7,000 को चाहिँ भुक्तानी दिएको छैन भनेर यसले जानकारी गराएको हो। मैले योभन्दा अगाडिको भिडियोमा यसको बारे यस्तो यो दुईवटा एमाउन्ट दिएको बारेमा प्रष्ट बताएको छु र आज पनि यहाँ केही कुराहरू बताउँछु। यहाँ पनि यो क्वेसनमा पनि दुईवटा एमाउन्ट दिएको छ। यता 17,300 दिएको छ, यतापट्टि गएर 7,000 दिएको छ। धेरै जति स्टुडेन्टको के चाहिँ नलेज रहेको देखिन्छ भन्दा यो घटाइहाल्ने भनेर उनीहरूले बुझिरहेका हुन्छन्, तर त्यस्तो होइन। यसरी दुईवटा एमाउन्ट देख्ने बित्तिकै धेरै जति स्टुडेन्टहरूले यसलाई डिडक्सन गरिदिइहाल्ने र अनि त्यो घटेर आएको एमाउन्ट लगेर यहाँ राखेको हुन्छ। त्यसरी गर्नु ठिक हुँदैन। यो घटाउने अवस्था हो कि होइन भनेर बुझ्नुपर्छ। अगाडि हामीले गरेको क्वेसनमा यो घटाएर अनि त्यसको रिमेनिङ एमाउन्टलाई हामीले ब्याङ्क रिकन्सिलिएसनमा पोस्टिङ गरेका थियौँ, तर आज यो क्वेसनमा चाहिँ यो 17,300बाट यो 7,000लाई डिडक्सन गर्न पर्दैन। किन पर्दैन भने 7,000 रुपियाँ चाहिँ ब्याङ्कले चाहिँ पैसा नदिएको भनेर ब्याङ्कले नराखेको चाहिँ एमाउन्ट दिएको हो। यता 17,300 चाहिँ को चेक काटेको थियो, चेक काटेपछि क्यासबुकमा त्यो लेखेको भनेर मान्छौँ हामी। क्यासबुकमा 17,300 लेखेको छ, तर पासबुकमा 7,000 रुपियाँ पोस्टिङ भएन भन्ने अर्थ हो। उता पासबुकतर्फ पोस्टिङ भएन, पोस्टिङ नभएको भन्ने एमाउन्ट दिएको हुनाले हामीले यसलाई घटाइरहन पर्दैन। पोस्टिङ नभएको पैसा कति हो भनेर हामीलाई चाहिने हो, त्यो पैसा नै यहाँ गिभन छ। अहिले 7,000 रुपियाँ चाहिँ पासबुकमा लेखेको छैन भनेर प्रष्ट रूपले दिइसकेको हुनाले यो 17,300बाट 7,000 घटाउनै पर्दैन। हामीले अहिले यसमा चाहिँ लेख्ने एमाउन्ट भनेको त्यो 7,000 हो। यो हिसाबमा यसरी बुझ्नु पर्यो है। यता 17,300को चेक पठाएको र उतापट्टि चाहिँ जम्मा 10,000 लेखेको अथवा 12,000 लेखेको, 12,000को मात्रै चेक ब्याङ्कले भुक्तानी गरेको भन्ने जस्तो ल्याङ्ग्वेज भएको भएदेखि अनि ब्याङ्कले कति हो त नराखेको, कतिको भुक्तानी नदिएको भन्ने कुरा जान्नको लागि हामीले त्यसलाई सबस्ट्र्याक्ट गर्नुपर्छ। तर यस्तो क्वेसनमा सबस्ट्र्याक्ट गर्नु पर्दैन है। यो बुझ्नुपर्ने कुरा यहीँनिर छ। मैले यसको बारेमा अगाडिको भिडियोमा पनि धेरै कुराहरू बताएको छु। र सबस्ट्र्याक्ट गर्न नपरेपछि यसको हामीले एमाउन्ट कति लेख्छौँ भन्दा 7,000 रुपियाँ लेख्छौँ। अब हामीले पत्ता लगाउनु पर्यो कि यो एड हुन्छ कि लेस हुन्छ भनेर, होइन? हामीले जान्नुपर्ने कुरा त्यो छ। एड कि लेस भनेर थाहा पाउनको लागि हामीले अब टेबल युज गर्न पर्यो। टेबलमा होइन हामीले प्रष्टसँग हेर्नु पर्यो एड हुने हो कि लेस हुने हो भनेर। टेबल हेरौँ है त। अब टेबलमा के के पत्ता लाग्छ, के के चाहिँ हामीले त्यहाँ देख्छौँ ल हेरौँ। यो क्वेसनमा अब हामीले के पत्ता लगाउनु पर्यो भने पहिला इन्कम कि एक्सपेन्सेस भनेर पत्ता लगाउनु पर्यो। टेबलमा के रहेको छ, यतापट्टिको साइडमा इन्कम र एक्सपेन्सेस छ, यतापट्टि एक्सक्लुडेड र इन्क्लुडेड भनेर हामीले राखेका छौँ। अब यो यतापट्टिको साइडको इन्कम र एक्सपेन्सेस के हो त भनेर फाइन्ड आउट गर्नु पर्यो। यो फाइन्ड आउट गर्नको लागि यो ट्रान्जेक्सन कस्तो छ एकचोटि हेरौँ त। फेरि इस्युड चेक भन्ने छ, यसको ट्रान्जेक्सनको प्रकृति के छ त, इस्युड चेक भन्ने छ। इस्युड चेक भनेको कुरा चाहिँ खर्च हुन्छ। हामीले धेरै होइन पटक यो कुराहरू गरिरहेका छौँ, अगाडिको भिडियोमा पनि मैले यस्तो हिसाब गराएको छु र त्यसो भएको हुनाले भाइ बहिनीहरूलाई थाहा भइसकेको होला। यो इस्युड चेक भनेपछि यो के हो, चेक जारी गरेको, चेक काटेको भन्ने अर्थ हुन्छ। त्यसो भनेपछि ब्याङ्क खाताबाट पैसा झिकेको कुरा हो, त्यो पैसा घट्ने भएको हुनाले एक्सपेन्सेस हो। यो ट्रान्जेक्सन चाहिँ एक्सपेन्सेससँग सम्बन्धित रहेको छ। अब एक्सपेन्सेससँग सम्बन्धित भएको भन्ने पत्ता लागिसकेपछि हामीले माथिपट्टिको अब यो एक्सक्लुडेड र इन्क्लुडेड मध्ये कुन हुन्छ भनेर नि पत्ता लगाउनु पर्यो। यो एक्सक्लुडेड हो कि इन्क्लुडेड हो भनेर फाइन्ड आउट गर्नु पर्यो। त्यो फाइन्ड आउट गर्नको लागि हामीले अब ध्यान दिनु पर्यो कि कुन बुकबाट गरिरहेछौँ भनेर, कुन बुकबाट सुरु गरेछौँ एकचोटि हेरौँ। यो पासबुकबाट गरेका हौँ, पासबुक हो भन्ने कुरालाई यसो स्मरण गरौँ र फेरि क्वेसनमा जाउँ त। क्वेसनमा के भनेको थियो, इस्युड 17,300 र 7,000 चाहिँ इनक्यास, वाज not इनक्यास भन्नु, 7,000 ब्याङ्कले नदिएको भन्ने अर्थ छ। यो क्वेसनमा भनेअनुसार 7,000 ब्याङ्कले पैसा भुक्तानी नगरेको, उता चेक काटेर आएको मध्येमा ब्याङ्कले 7,000को चाहिँ भुक्तानी नदिएको भन्ने जानकारी छ। 7,000 ब्याङ्कले नदिएको भन्नुको अर्थ ब्याङ्कमा छैन भन्ने अर्थ हो। ब्याङ्क भनेको पासबुक नै हो। यसले भनेअनुसार पासबुकमा यो छैन भन्ने अर्थ हो। छैन भनेको अर्थ के हो, यहाँ टेबलमा हामीले हेर्न पर्यो। छैन भनेको टेबलमा कुन हो त, यो एक्सक्लुडेड छैन भनेको यो सुरुको हो, यो सुरुको छैन भन्ने हो, यो चाहिँ छ भन्ने हो। यो पासबुकमा चाहिँ के आयो त, छैन भन्ने यहाँ सन्देश आयो, छैन भन्ने मेसेज आयो हाम्रो, होइन? छैन भन्ने कुरा हामीले बुझ्यौँ। छैन भनेको के हो, एक्सक्लुडेड हो। एक्सक्लुडेडको टेबल यो यतापट्टि एक्टिभ, एक्सक्लुडेडको कोलम एक्टिभ भयो, एक्सक्लुडेडको कोलम यतापट्टि एक्टिभ भयो, अनि यता के भयो त, एक्सपेन्सेस एक्टिभ भयो। अब यो दुइटैलाई हामीले मिलाएर हेर्दाखेरि के देखायो त, के साइन देखायो यसले, माइनस साइन देखायो। माइनस साइन भनेपछि लेस गर्ने भनेर देखायो यसले। अब लेस गर्न पर्यो, कति हो एमाउन्ट, 7,000 हो। 7,000 एमाउन्ट चाहिँ हामीले यहाँ लेखौँ अब लेसमा। ल ल्याङ्ग्वेज लेख्न पर्यो, इस्युड चेक होइन, चेक इस्युड भनेर लेखौँ एक नम्बरमा। Cheque issued but not encashed, but not encashed by But not encashed by bank। ल यसको एमाउन्ट लेखौँ। यो कति आयो त भन्दाखेरि 7,000 रुपियाँ रह्यो। ल यसलाई लेसमा लेख्ने भन्ने टेबलबाट हामीले जानकारी पाएका छौँ। यो 7,000 रुपियाँ यहाँ पोस्टिङ गर्नु पर्यो। ल यो फर्स्टको हामीले पोस्टिङ गरिसक्यौँ। यसपछि बी नम्बरको क्वेसन हेरौँ त। अब क्वेसन नम्बर बीमा के हुन्छ ल, बीको बारेमा हेरौँ। बीको क्वेसनमा सुरु गर्न गइरहेको छु है। Out of deposited cheque of rupees 46,000 only a cheque of rupees 18,700 was not collected by the bank भनेको छ। ल बी नम्बरको क्वेसन यहाँ ठुलो साइजमा पनि मैले सो गर्छु। बी नम्बर क्वेसनमा out of deposit cheque 46,000 deposit गरेको मध्येमा a cheque of rupees 18,700 was not collected by the bank भनेर दियो। अब यसले भनेअनुसार 46,000को चेक जम्मा गर्न पठाएको मध्येमा 18,700 चाहिँ ब्याङ्कले कलेक्सन गरेन भन्यो। यो पनि माथिकोसँग ल्याङ्ग्वेज चाहिँ सिमिलर छ हैन। माथि पनि ब्याङ्कमा नलेखेको भनेर दिएको थियो, यहाँ पनि ब्याङ्कमा कति पैसा नलेखेको ठ्याक्कै दिइदिएको छ। 46,000को चाहिँ डिपोजिट गर्न पठाएको मध्येमा 18,700 चाहिँ ब्याङ्कले जम्मा नगरेको भन्यो। नगरेको भनेर दिएको हुनाले यसलाई पनि एमाउन्ट घटाउन पर्दैन है। यसको एमाउन्ट पनि डिडक्सन गरेर लेख्ने होइन कि यो यत्तिकै यो नगरेको पैसा जति हो त्यति नै हामीले यो रिकन्सिलिएसनमा युज गर्ने हो। यसमा युज गर्ने एमाउन्ट भनेको 18,700 नै हो। यो बुझ्नु पर्यो है। किन घटाउन परेन भन्दाखेरि ब्याङ्कमा चाहिँ कति नभएको त भन्ने पैसा चाहिँ यसले आफै दिइराखेको छ हैन। ब्याङ्क 46,000 पैसा पठाएको मध्ये ब्याङ्कले 20,000 मात्रै राख्यो भनेको भए अथवा ब्याङ्कले चाहिँ 18,000 मात्रै राख्यो भनेको भए नराखेको कति हो भनेर हामीले त्यसलाई घटाएर निकाल्नुपर्छ। तर क्वेसनले नै के भन्यो, यति चाहिँ राखिएन है भनेर दिएको हुनाले यो एमाउन्ट चाहिँ 18,700 नै हामीले युज गर्छौँ। अब हेरौँ यो एड हुन्छ कि लेस हुन्छ हैन, एड कि लेस भन्ने बारेमा टेबलमा आएर हेरौँ। ल क्वेसन यहाँ पनि छ, बी नम्बरको क्वेसन हो। ल out of deposited cheque 46,000 only a cheque of rupees 18,700 was not collected by the bank भनेको छ। अब यो टेबलमा हामीले हेर्न पर्यो इन्कम कि एक्सपेन्सेस, इन्कम होला कि एक्सपेन्सेस होला हेरौँ त। इन्कम कि एक्सपेन्सेस थाहा पाउनको लागि यो डिपोजिट भनेर दिएको छ। ल हेरौँ, डिपोजिट भनेर दिएको कुरा अथवा कलेक्टेड भनेर दिएको कुरा के हुन्छ भन्दा जहिले पनि इन्कम हुन्छ। यहाँ के छ अहिले डिपोजिट भनेर दिएको छ, डिपोजिटेड चेक भनेको छ अनि कलेक्टेड चेक भनेपछि कलेक्टेड भन्ने वर्ड आयो भने डिपोजिट भन्ने वर्ड आयो भनेदेखि त्यसको अर्थ के हुन्छ भन्दा त्यो चाहिँ इन्कमको ट्रान्जेक्सन हो भन्ने हुन्छ। ब्याङ्कमा जम्मा गर्न पठाएको पैसा रहेछ होइन, ब्याङ्कमा जम्मा गर्न पठाएको चेकहरूको कुरा भएको हुनाले यो इन्कम हो, पैसा थप भएको ब्याङ्कमा, घटेको होइन होइन। ब्याङ्क ब्यालेन्समा पैसा थप हुने कुरा सबै इन्कम हो होइन। इन्कमको कुरा चाहिँ यो ट्रान्जेक्सनमा रहेछ भन्ने बुझियो। त्यसपछि अब इन्क्लुडिङ एक्सक्लुडिङको बारेमा हेरौँ। इन्क्लुडिङ एक्सक्लुडिङ हेर्न पनि अत्यन्तै इजी छ। यसले इजी तरिकाबाट दिएको छ। 18,700 was not collected by the bank भन्यो, ब्याङ्कमा 18,700 लेखेको छैन भनेर भनेको छ। ब्याङ्कमा लेखेको छैन भनेपछि त्यो पासबुकको कुरा हो। अहिले हामीले पासबुकबाट हिसाब सुरु गरिरहेका छौँ। पासबुकबाट गरिरहेपछि त्यो के छ, यो पासबुकमा छैन भन्ने कुरा भयो। यहाँ ब्याङ्कले लेखेको छैन भनेको अर्थ के हो, पासबुकमा यो छैन भनेको हो। पासबुकमा छैन भनेपछि यो टेबल कुन एक्टिभ भयो त, टेबलको कोलम कुन एक्टिभ भयो, एक्सपेन्स के एक्सक्लुडेड भन्ने एक्टिभ भयो। यो चाहिँ एक्सक्लुडेड एक्टिभ भयो। छैन भनेको अर्थ के हो, एक्सक्लुडेड, नलेखेको भन्ने। यो छैन भन्ने हो, यो छ भन्ने हो। यो छैन भन्ने कुरा भयो भने यो कोलम एक्टिभ हुन्छ। एक्सक्लुडेड एक्टिभ भयो, एक्सक्लुडेड एक्टिभ यतापट्टि भयो, यतापट्टि के एक्टिभ भयो, इन्कम एक्टिभ भयो। अब इन्कम एक्सक्लुडेड भएपछि के हुन्छ, के गर्ने भनेर देखायो त्यो टेबलले, कुन साइन देखायो हेरौँ त, इन्कम एक्सक्लुडेड भयो। त्यो भयो भने के गर्ने, प्लस गर्ने भनेर देखाएको छ। प्लस गर्ने भनेपछि हामीले एड गर्ने ठाउँमा लेखौँ र एड गर्ने ठाउँमा 1 नम्बरमा म लेख्छु यसलाई।
के थियो त ट्रान्जेक्सन भन्दाखेरि चेक डिपोजिटेड। ल म लेख्छु cheque deposited but not collected by bank भनौँ है, but not collected by bank। ल मैले यो लेखेँ एड गर्ने भनेर हाम्रो जानकारीमा आयो, टेबलले एड गर्न भनेर बताइरहेको छ अनि हामी यसलाई एडमा लेख्छौँ। ल cheque deposited but not collected by bank भन्ने यो ट्रान्जेक्सन थियो। यो ट्रान्जेक्सन के थियो भन्दाखेरि यो एडमा हुने रहेछ। कति पैसा भन्दाखेरि 18,700 हो। यसमा यो दुईवटा घटा यो एमाउन्ट भए पनि यसलाई डिडक्सन गर्न पर्दैन है, डिडक्सन गर्न पर्दैन। माथिको पनि त्यस्तै थियो, यो पनि त्यस्तै हो अथवा होइन, यो सुरुको ए नम्बरको पनि त्यही थियो, बीको पनि त्यही भयो, किनभने एमाउन्टलाई डिडक्सन गर्न परेन। किन परेन भन्ने बारेमा पनि मैले बताइसकेको छु। अब म सी नम्बरको सुरु गर्छु है। सी नम्बरमा के हुन्छ ल टेबलबाट हेरौँ। Dividend 6,200 credited by the bank was not enter in cash book भन्ने क्वेसन रहेछ। ल ठुलो साइजमा नै मैले सो गरिरहेको छु। ल हेरौँ त, dividend of rupees 6,200 credited by the bank was not enter in cash book भन्यो। क्यास बुकमा इन्टर भएको छैन। ब्याङ्कले डिभिडेन्ड चाहिँ 6,200 कलेक्सन गरेर क्रेडिट साइडमा लेखेको छ भन्ने जानकारी रहेछ हैन। ब्याङ्कले डिभिडेन्ड कलेक्सन गरेर क्रेडिटमा लेख्यो, क्रेडिटमा लेखेको भनेको यो के हो त? आम्दानी हो, इन्कम जनाउँछ हैन। ब्याङ्कले क्रेडिट गरेको भन्ने कुराले के जनाउँछ? यो इन्कम भन्ने जनाउँछ। यसको लागि हामीले टेबल यहाँ हेर्न सक्छौँ, टेबल हेर्न सक्छौँ। ब्याङ्क भनेको पासबुक हो हैन। पासबुकको क्रेडिट साइडमा कस्तो पोस्टिङ हुन्छ त? पासबुकको क्रेडिटमा पोस्टिङ हुने भनेको इन्कम हो। त्यहाँ पासबुकको क्रेडिटमा पोस्टिङ भएको भनेछ, क्रेडिटमा पोस्टिङ हुने भनेको इन्कमको कुरा रहेछ भन्ने बुझ्यौँ है। यस अर्थले यो इन्कम हो भन्ने कुरा थाहा भइसक्यो। अब यो चाहिँ इन्क्लुडेड हो कि एक्सक्लुडेड हो भन्ने कुरा जान्न पर्यो। त्यसको लागि अब माथि टेबलमा हेरौँ है त। यहाँ पनि क्वेसन यहाँ लेखेको छु मैले। Dividend 6,200 credited by the bank was not enter in cash book भनेछ। यो इन्कम हो भन्ने कुरा पत्ता लगाइसकियो है हामीले, यो बुझिन्छ नि हैन। Dividend credited by the bank भनेको हुनाले यो के हो त? इन्कम हो। यहाँ यो इन्कम र एक्सपेन्सेस मध्ये इन्कम हो भन्ने कुराको जानकारी भइसक्यो। त्यसपछि अब यो इन्क्लुडेड कि एक्सक्लुडेड भन्ने चाहियो। इन्क्लुडेड र एक्सक्लुडेड हेर्नको लागि हामीले यो पासबुकको तर्फबाट गरिरहेका छौँ भन्ने कुरा याद गरौँ। र यो के छ त, पासबुकमा लेखेको हो कि होइन त्यो थाहा पाउनु पर्यो। ल क्वेसनलाई फेरि एकचोटि हेरौँ त। Dividend 6,200 credited by the bank भन्यो। ब्याङ्क बाई the bank भनेको त पासबुकै हो। पासबुकमा क्रेडिट भएको भनेको छ। पासबुकमा क्रेडिट भएको भनेको अर्थ के हो त? यो पासबुकमा लेखेको हो भनेर भन्यो। हामीले पासबुकमा चाहिँ लेखेको छ कि छैन भनेर जानकारी चाहिएको हो, किनभने हामीले पासबुकबाट हिसाब गरेका छौँ। पासबुकमा यो के छ, लेखेको हो भनेर दिएको रहेछ। भनेपछि यो लेखेको हो भन्नुको अर्थ छ पासबुकमा अलरेडी लेखिसकेको छ भनेको, पासबुकमा भइसकेको कुरा हो भनेको। पासबुकमा लेखेको छ भन्नुको अर्थ यो टेबलमा हेर्दाखेरि कुन हो त भन्दाखेरि इन्क्लुडेड हो। यो कुन आयो? इन्क्लुडेड भनेर आयो। पासबुकमा लेखेको छ भन्नुको अर्थ टेबलमा यो इन्क्लुडेड हुन जान्छ। यतापट्टि होइन, यो इन्क्लुडेड भनेर देखियो। अनि यतापट्टि यो के थियो त? इन्कम थियो। अघि नै हामीले पत्ता लगाएको थियौँ, यो के थियो? इन्कम थियो। इन्कम इन्क्लुडेड भयो भन्ने जानकारी भयो। इन्कम इन्क्लुडेड भइसकेपछि अब यो के भनेर बतायो त यो टेबलले? माइनस गर भन्यो। माइनस गर्ने भनेपछि हामीले यसलाई लेसमा ल्याएर लेखौँ, 2 नम्बरमा गएर लेखौँ dividend collected by the मतलब ब्याङ्क भन्नु भयो, क्रेडिटेड भनेर चाहिँ क्रेडिटेड लेखौँ। Dividend credited by the bank but not enter in cash book पनि छ, त्यो पनि लेख्दा हुन्छ। But not enter in Cash book, but not enter in cash book. ल, यसको एमाउन्ट कति थियो? एमाउन्ट पोस्टिङ गरौँ। यो 7000 माथिको है, 7000 यहाँ पहिलाको हो। अब अहिलेको एमाउन्ट कति हुने भयो भन्दा यो क्वेसनको एमाउन्ट 6200। ल, 6200 को एमाउन्ट यहाँ लेसमा रह्यो र यो 7000 पनि अगाडि लेसमा आइसकेको छ। अब कतिवटा बाँकी भयो त यहाँ हेर्दाखेरि अब दुईवटा बाँकी भयो, डी नम्बर र ई नम्बरको। ल, त्यसको बारेमा हेरौँ है त। डी नम्बरमा के भनेको छ? ल, क्वेसन हेरौँ त। डीमा rupees 2170 was paid by bank for insurance premium. Insurance premium बापत 2170 रुपियाँ भुक्तानी भयो भनेर दिएको छ। अब यसलाई हैन यो लेस गर्ने कि एड गर्ने भनेर पत्ता लगाउनको लागि हामीले टेबलमा गएर हेरौँ। टेबलमा हामीलाई के चाहियो त? इन्कम र एक्सपेन्सेस मध्ये एउटा यो कुन हो भनेर जान्नु पर्यो। ल, यसलाई हेरौँ त। यो ब्याङ्कले इन्सुरेन्स प्रिमियम पेड गरेको भन्यो हैन, paid by bank, insurance premium paid by bank भनेर दिएको छ। पेड बाई ब्याङ्क भनेको अर्थ के हो? यो पेड भन्ने अर्थले यसलाई एक्सपेन्सेस भनेर जनाउँछ र insurance premium paid by bank भनेपछि यो एक्सपेन्सेस हो भन्ने कुरा बुझियो। एकदम सजिलो छ, यो एक्सपेन्सेस रहेछ। अनि अब इन्क्लुडेड र एक्सक्लुडेडको बारेमा के हो त भनेर हेरौँ त। इन्क्लुडेड एक्सक्लुडेड कुरा हेर्दाखेरि हामीले कुनबाट गरेका छौँ एकपल्ट रिमाइन्ड गरौँ। पासबुकबाट गरेका हौँ। पासबुकबाट गरेको अवस्थामा यो के भन्यो, पासबुकमा छ कि छैन ल हेरौँ त। 2170 was paid by the bank, ब्याङ्कले तिरेको भनेको छ। ब्याङ्कले तिरेको भन्ने कुरा भएपछि यो पासबुकमा छ भन्ने कुरा भयो। जब ब्याङ्कले भुक्तानी गरेको छ भन्ने कुरा हुन्छ भने त्यो ब्याङ्कमा लेखेको हुन्छ भनेर बुझ्छौँ हामीले। त्यस अर्थले पासबुकमा यो लेखेको छ भन्ने अर्थ आयो। लेखेको छ भन्नुको अर्थ यो के हो त? इन्क्लुडेड भयो। पासबुकमा के भयो? इन्क्लुडेड भयो। इन्क्लुडेड भएको अनि के थियो त? यो एक्सपेन्सेस थियो। एक्सपेन्सेस इन्क्लुडेड भयो भने के गर्नु पर्यो? ल, एक्सपेन्सेस इन्क्लुडेड भयो भने त्यसलाई प्लस गर्नुपर्छ है भनेर यसले यो टेबल बताइराखेको छ। टेबलले हामीलाई त्यो जानकारी दिएको छ। भनेपछि यो प्लसमा लेख्नु पर्यो, यो एडमा भयो हैन। 2 नम्बर, यो एडतर्फको 2 नम्बरमा यो के थियो ट्रान्जेक्सन लेखौँ, insurance premium paid by bank भनेर लेखौँ है त। Insurance premium paid by bank, but not enter in cash book पनि लेख्दा हुन्छ। But not enter in cash book, cash बुकमा चाहिँ नलेखेको भन्ने कुरा लेख्न मिल्छ। ल, but not enter in cash book पनि मैले लेखिदिएँ। यो इन्ट्री यहाँ पोस्टिङ भइसकेपछि अब चाहिँ हाम्रो क्वेसन सल्भ गर्ने कुरामा एउटा चाहिँ ट्रान्जेक्सन बाँकी रह्यो हैन, एउटा ट्रान्जेक्सन बाँकी छ। ल, अब म त्यसलाई सुरु गर्छु। यो लास्टमा रहेको ट्रान्जेक्सन के हो त अब हेरौँ त। यो चाहिँ कस्तो छ हेरौँ। अब यो एड हुन्छ कि लेस हुन्छ, अब हामीले त्यही कुरा पत्ता लगाउने त हो, एड हुन्छ कि लेस हुन्छ भनेर पत्ता लगाउने हो। ल, एड र लेस पत्ता लगाउनको लागि क्वेसन राम्रोसँग पढौँ। Credit side of passbook has been overcast by 1500 भनेर दिएको रहेछ। ल हेर, क्रेडिट साइड अफ पासबुक, पासबुकको क्रेडिट साइड हो भनेर भन्यो र ओभरकास्ट भनेर दिएको छ। यता एउटा ओभरकास्ट भन्ने छ, अर्को यतापट्टि पासबुकको क्रेडिट भन्ने छ।
यी कुराहरूलाई हामीले हैन यहाँ मेन इन्फर्मेसनको रूपमा हेर्न पर्यो। पासबुकको क्रेडिट साइडको कुरा गरेको भनेपछि यो कुन साइड हो त? पासबुकको क्रेडिट साइड भनेको कुन साइड हो त्यो बुझ्न पर्यो। पासबुकको क्रेडिट साइड भनेको इन्कम साइड हो हैन, हामीलाई थाहा भइसकेको पनि होला अहिलेसम्म त। टेबलमा यो प्रष्टसँग छ, कसैलाई कन्फ्युजन छ भने टेबलमा हेरौँ, प्रष्ट भइहाल्छ। पासबुकको क्रेडिट साइडको कुरा गरेको हुनाले यसले कुन साइडको कुरा गरिरहेको छ त्यसलाई याद गरौँ। यो कुन साइडको बारेमा बोलिरहेको हो त क्वेसनले भन्दाखेरि इन्कम साइडमा। पासबुकको क्रेडिट साइडको बारेमा बताइरहेको भनेको इन्कम को कुरा गरिरहेछ भनेर बुझौँ। यसले इन्कमको कुरा गरिरहेको छ भनेपछि यो ट्रान्जेक्सन के हो, इन्कम हो भन्ने कुरा पत्ता लाग्यो। अहिलेको चाहिँ ट्रान्जेक्सन के रहेछ, इन्कम हो भन्ने कुरा पत्ता लाग्यो है। यी नम्बरमा मैले त्यो कुरा पत्ता लगाइसकेँ। क्रेडिट साइड अफ पासबुक भनेर दिएको हुनाले यो कुन साइडको कुरा गरेको हो भनेर बुझौँ। यो चाहिँ इन्कम साइड हो कि एक्सपेन्सेस साइड हो त्यो बुझौँ। यो अहिले भनेको इन्कम साइड रहेछ। क्रेडिट साइड अफ पासबुक भनेको इन्कम हो। इन्कमको कुरा भयो भन्नेमा हामी क्लियर हौँ है, क्लियर हुन पर्यो। त्यसपछि अर्को कुरा अब हामीले के चाहियो त यहाँ एक्सक्लुडेड र इन्क्लुडेड फाइन्ड आउट गर्न पर्यो। यो फाइन्ड आउट गर्नको लागि यहाँ अर्को एउटा इम्पोर्टेन्ट वर्ड दिएको छ, ओभरकास्ट भनेर दिएको छ। ओभरकास्ट भनेर दिएको छ। ओभरकास्ट कुन बुकमा भयो हेरौँ है, कुन बुकमा, पासबुकमा। अहिले हामीले कुन बुकबाट गरेको, पासबुकबाटै गरेछौँ। यो एकदमै ठिक छ होइन, पासबुकबाटै गरेछौँ। फेरि क्यास बुकमा ओभरकास्ट भनेर दिएको भए पासबुकमा फेरि अन्डरकास्ट हुन्छ नि, फेरि त्यो बुझ्नुपर्छ। ओभरकास्ट भन्यो त्यो हामीले गरिरहेकै बुकमा भनेको हो कि होइन एकचोटि हेर्नुपर्छ। हामीले गरिरहेको हिसाब सुरु गरिरहेकै बुकमा यो ओभर भएको रहेछ है। त्यो क्यास बुकमा अथवा हामीले गरिरहेको बुकभन्दा अर्को बुकमा ओभर भएको भनेको भए फेरि हाम्रो बुकमा त्यसलाई ट्रान्सलेट गरेर त्यो अन्डर भएको भनेर त्यसलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। तर अहिले कन्भर्ट गर्न परेन, यो पासबुककै कुरा बताइरहेछ। पासबुकमै के भएछ त, ओभर भएको रहेछ, ओभरकास्ट भएको रहेछ पासबुकमा। पासबुकमा ओभरकास्ट भएको भन्ने जानकारी छ। पासबुकमै ओभरकास्ट भएको भएपछि यो सजिलो भयो हामीलाई है। क्यासबुकमा ओभर भनेको अथवा क्यासबुकको कुरा गरेको थियो भने फेरि पासबुकमा के हुन्छ भनेर हामीले कन्भर्ट गरेर हेर्नुपर्छ। अहिले सिधै छ, आफ्नै बुकमा बताइरहेछ। पासबुकमा ओभर भन्यो भनेपछि यही बुकमा हो, यही बुकमा के भयो, ओभर भन्यो। ओभर भनेपछि मैले टेबलमा लेखिरहेको छु, ओभर भनेको के कुरा के हुन्छ त, यो इन्क्लुडेड हुन्छ। ओभर भनेको कुरा आयो भने हामीले यो कोलम हेर्ने भनेर मैले लेखिराखेकै छु हैन। पहिले आफ्नो बुकमा हो कि होइन फेरि ध्यान दिने है, आफ्नो बुकमा हुनु पर्यो, आफूले हिसाब सुरु गरिरहेको बुकमा हुनु पर्यो। ओभर हुँदाखेरि फेरि है ओभरको कुरा फेरि अर्को क्यास बुकमा ओभर भएको कुरामा फेरि यो मिल्दैन। क्यास बुकमा ओभर भएको छ भने पासबुकमा अन्डर हुन पर्यो, पासबुकमा अन्डर हुन्छ त्यो कन्भर्ट भएर आउँदा, अनि पासबुकको त्यो अन्डरको कोलममा गएर हेर्नुपर्ने हुन्छ। अहिले यसले चाहिँ पासबुककै कुरा गरेको हो, पासबुकमा नै यो ओभर भनेर एकदम सिधै भनेको छ। त्यस कारणले पासबुकमा ओभर भनेको कुरालाई हामीले टेबलमा पनि ओभर भनेर हेरौँ। ओभर भएको देखियो र यो के थियो त ट्रान्जेक्सन भन्दाखेरि यो चाहिँ इन्कम थियो हैन। अघि नै हामीले पत्ता लगाएका थियौँ। क्रेडिट साइड अफ पासबुक भनेको छ, पासबुकको क्रेडिट साइड, पासबुक भनेको त यहाँ पनि मैले लेखेकै छु हैन। पासबुकको यो क्रेडिट साइड भनेको कुन हो त, इन्कम हो। त्यस कारणले यो यतापट्टि इन्कम भयो भन्ने कुरा पत्ता लाग्यो। यतापट्टि के रहेछ, ओभर भन्ने कुरा छँदैछ। यहाँ ओभर भनेको इन्क्लुडेड हो भन्ने कुरा हो। ओभर भनेर यहाँ मैले टेबलमै लेखेको छु। ल यसबाट हेरौँ त के देखियो, अब यसले के साइन सङ्केत गरौँ। एकदम इजी कुरा छ है। हामीले यो ओभर, अन्डर अथवा इन्क्लुडेड, एक्सक्लुडेड पत्ता लगायौँ भने अनि त्यसपछि टेबलले नै हामीलाई प्लस माइनस भनेर एकदम बताइदिइहाल्छ। इन्क्लुडेड अथवा ओभर भनेर दियो, यता हेर्दाखेरि यो यहाँ माइनस देखियो है। इन्कमबाट यता सिधा आउँदाखेरि के ठ्याक्कै के देखियो, माइनसमा गएर यो म्याच भएछ हैन। यो माइनस भनेपछि यो लेस गर्नु पर्यो, यसलाई हामीले लेस गर्नुपर्ने रहेछ भनेर बुझियो। ल credit side of the passbook has been overcast भन्ने कुरा छ। यसलाई मैले यसैलाई कपी गरेर यहाँ पेस्ट गर्छु। अब यो ल लेसमा तिनवटा कुरा रह्यो। लेसतर्फ यो एमाउन्ट लेखौँ। एमाउन्ट कति आयो भन्दा यसको एमाउन्ट 1500 आएको छ। 1500 रुपियाँ मैले यहाँ लेखेँ। ल यो चेन्ज हुन्छ अहिले। ल अब यति भएपछि हामीले एमाउन्ट लेखौँ। यहाँ एमाउन्ट मैले लेखिनँ क्या, 2 नम्बरको इन्सुरेन्स प्रिमियमको एमाउन्टको 2170, यसको एमाउन्ट लेख्न बाँकी रहेछ है, 2170 सेकेन्डको इन्सुरेन्स प्रिमियमको यो एमाउन्ट छ। ल एमाउन्टहरू पोस्टिङ गरौँ र अब यसलाई सम गरेर हेर्नुपर्छ। सम गर्ने बेलामा होइन यो ओभरड्राफ्टमा एउटा ध्यान दिनुपर्ने कुरा छ। फेरि यो सम गर्दाखेरि अब हिसाब गर्दाखेरि यो चाहिँ के हुन्छ भन्दा माइनस भनेर बुझ्नुपर्छ। यसलाई हामीले माइनसमा राख्नुपर्छ। ओभरड्राफ्ट भनेको के हो भन्दा माइनस ब्यालेन्स हो, यो नेगेटिभ ब्यालेन्स हो, माइनसमा राख्नुपर्छ। त माइनस राख्नको लागि ब्राकेट गरौँ यसलाई। र अब यतापट्टि जोडौँ, यो कति आयो, यो यसलाई जोडेर यतापट्टि लेखौँ, यो कति आउँछ 18,700 र अनि 2170 जोड्दाखेरि कति आउने हो ल हेरौँ त। यता 70 भयो, 70 भएपछि 7 1 गर्दा 8 भयो, 8 2 गर्दाखेरि 20 0 अनि यता आउँदाखेरि 2, 2 0 8 7 0 20,870 रुपियाँ भयो। 20,870 रुपियाँ यहाँ रह्यो भन्ने जानकारी भयो। यो जोडेर आउँदा यो जोड्दाखेरि त्यति पैसा आयो। यो यसको जोडलाई लगेर हामीले यहाँ लगेर लेखौँ। यो एड गर्ने कुरा हो, यो एड गर्ने कुरा भनेर लेखेको दुईवटा एड भएछन् होइन। यो क्वेसनमा तिनवटा आइटम के भयो त लेसमा पऱ्यो, तिनवटा आइटम लेसमा परे, दुईवटा आइटम चाहिँ एडमा परेका छन्। तिनीहरूलाई अब जोड्ने घटाउने गरेर एन्सर निकालौँ कति आउँछ अनि हेरौँ त। अब यो माइनस थियो, यो यतापट्टि एड गर्ने भनेको फेरि यसको साइन प्लस हो, यसको साइन प्लस हुन्छ। यो सुरुकै ब्यालेन्स के छ त ओभरड्राफ्ट भनेको हुनाले सुरुकै ब्यालेन्स चाहिँ माइनसमा छ, माइनसमा ब्यालेन्स सुरुमै भएको हुनाले यो सुरुको र यसलाई चाहिँ डिफ्रेन्स गर्न पर्यो, यो डिफ्रेन्स गर्नु पर्यो, यसलाई चाहिँ घटाउनु पर्यो, अर्थात् यो दुईटाको हामीले डिफ्रेन्स कति हुन्छ त्यो लेख्न पर्यो। पहिला हामीले जोड्थ्यौँ अरूमा होइन, अरूमा हामीले के गर्थ्यौँ यो र यो माथि यो यसलाई र माथिको ब्यालेन्सलाई हामीले जोड्थ्यौँ भने आज चाहिँ ओभरड्राफ्टको हिसाब भएको हुनाले ओभरड्राफ्ट ब्यालेन्स भनेको यो माइनस ब्यालेन्स हो, यो सुरुको ब्यालेन्स नै माइनस भएको हुनाले यो एड गर्ने आइटमसँग यो के हुन्छ घट्ने हुन्छ। अब यसलाई घटाएर यसको एमाउन्ट यहाँ तल लेखौँ कति आउँछ ल घटाउँदा 70 भनेपछि यता 30 भयो, 8 5 15 7 भयो, त्यसपछि 1 2 घटाएपछि 3 हो। ल सबैले घटाउँ, यो घटाउने कुरा त अब धेरै गाह्रो कुरा हो। 31,731 आयो भन्ने निष्कर्ष यहाँ मैले निकालेको रे, कति हो है 31,731। र है यहाँ केही कमी कमजोरी भयो भने पछि हेरौँ। यो घटाउँदाखेरि यति आयो। ल यतापट्टि यो यसलाई जोडेर यता लेखौँ। अब यो जोड गर्दा कति भयो, यसलाई जोड गरेर यहाँ लेखौँ, यिनीहरूको जोड कति आउँछ त्यो गरौँ। यो 7,000 6 ल जोड 7 6 गर्दा कति हुन्छ हेरौँ त, क्यालकुलेटर युज गर्छु। 7,000 प्लस 6,200 प्लस 1,500 गर्दाखेरि 14,700 यता देखियो।
यो पनि लेस गर्ने भनेपछि यो अटोमेटिक माइनसै हुन्छ, यसले माइनसै जनाउँछ। माथिको मिल्यो कि के हो म चाहिँ चेक गर्छु है। 52,600 माइनस 20,870, ठिक छ, 31,730 यहाँ आएको छ। ल अब यो के गर्नु पर्यो, यो यसको साइन के हो यो पत्ता लगाउनु पर्यो। यो ओभरड्राफ्टमा हामीले यो घटाउने बेलामा ख्याल गर्नुपर्छ। यो सुरुको ब्यालेन्स माइनसमा भएको हुन्छ, यो माइनसमा हुनेपछि यसलाई र यसलाई डिफ्रेन्स गर्नुपर्छ है, यो र यो डिफ्रेन्स गर्नुपर्छ। यसको र यसको डिफ्रेन्स गर्दाखेरि कुन ठुलो छ त हैन, यो माइनस भएको एमाउन्ट ठुलो छ कि प्लसतिरको एमाउन्ट ठुलो छ, त्यही साइन यहाँ राख्नुपर्छ। अहिले यसको हैन यो हेर्दाखेरि के थियो, कुन छ त भन्दा ठुलो भन्दाखेरि माइनसतिरको ठुलो छ। यो क्वेसन हेर्दाखेरि माइनस साइन ठुलो देखियो नि, 52,600 माइनस थियो, 20,870 प्लस र माइनस डिफ्रेन्स गर्दाखेरि यहाँ माइनसकै साइन ठुलो भएपछि यहाँ पनि माइनसै गर्नु पर्यो हैन। यो ठुलो भइदिएर यो तलको यो 20,000 जुन छ यो एमाउन्ट चाहिँ एकदमै धेरै, यो 52,000 भन्दा पनि धेरै भएर हैन यो त्यसरी प्रस्तुत भएको भए यो घटाउँदाखेरि के हुन्थ्यो, यो प्लसमै आउँथ्यो। यो एड गर्ने भनेर दिएको जुन एमाउन्ट छ यो एमाउन्ट ग्रेटर भइदिएको भए यो साइन चाहिँ प्लसमा गइसक्थ्यो, तर यो एमाउन्ट के भयो भन्दाखेरि माथिको एमाउन्टसँग डिफ्रेन्स गर्दाखेरि यो थोरै नै भयो, यो एमाउन्ट थोरै भयो, यो एमाउन्ट धेरै भयो, होइन, माइनसतिरको धेरै भयो, प्लसतिरको थोरै भयो। त्यस कारणले यसको साइन पनि के भयो त माइनस नै रहिरहेको, माइनसै राख्नु पर्यो। त्यस कारण अब यो माइनसमा आएको छ होइन, यो माइनस छ भनेदेखि अनि यो तलको आइटम के हो, तलको लेस हो। लेस गर्नेको कुरा के हो, सधैँ सधैँ माइनस हुन्छ, लेस गर्ने भनेको अलवेज माइनस हो यो। त्यसो भएको हुनाले अब यो पनि माइनस, यो पनि माइनस भयो, यो दुइटै माइनस भएको हुनाले यहाँ लास्टमा फेरि के गर्नु, जोड्नु पर्यो। अब यी दुइटालाई हामीले एड गर्नु पर्यो है। हिजो अस्ति गरेको भन्दा यो एमाउन्ट जोड्ने बेलामा अलिकति फरक कुरा छ। यहाँ यो घटाउने भनेको थियो, घटाउने भनेको कुरा त झन् के भयो, झन् जोडिने पो भयो त्यहाँ होइन। किन जोडियो भनेर बुझ्नु पर्यो। किन जोडिएको भन्दा यो माइनस एमाउन्ट आयो, यो पनि माइनसै भयो, माइनस माइनस भएको हुनाले यो दुइटा हामीले प्लस गर्नुपर्छ। अब 31,000 होइन 730 रुपियाँ माथिको छ, तलको 14,700 गर्दाखेरि अब यसको एन्सर आयो कि आएन, एन्सर पनि हेर्छु म कति छ त एन्सर यहाँ दिएको भन्दाखेरि 46,430 एन्सर थियो। ल मेरो ब्यालेन्स पनि त्यो आयो, ल आइसक्यो है, ठिक्क आयो 46,430, 46,430 करेक्ट एन्सर आएको छ। एन्सर होइन मिलिसक्यो। अब यो एन्सर हो हाम्रो। यो एन्सर पनि केमा आयो त माइनसमा आयो नि त, लास्टमा एन्सर पनि केमा माइनसमा आएको हुनाले यो एन्सर ओभरड्राफ्ट हो भनेर लेख्नु पर्यो। यसरी हिसाब गर्दै जाँदाखेरि लास्टमा आउने एन्सर कहिलेकाहीँ प्लसमा पनि आउन सक्छ। प्लसमा आएको भए यो ओभरड्राफ्ट लेखिन्थेन लास्टमा ओभरड्राफ्ट नलेखिन पनि सक्छ, कहिलेकाहीँ ओभरड्राफ्ट हटेर पोजिटिभ एमाउन्टै पनि हुन सक्छ होइन, माइनस ब्यालेन्स नहुन पनि सक्छ। तर कुनै कुनै क्वेसनमा त्यस्तो हुन्छ भने अहिले चाहिँ के भयो भने यो माइनस माइनसमै रह्यो, सुरुमा पनि यो माइनसमै थियो, ओभरड्राफ्ट भनेर हामीले सुरु गरेका थियौँ। पासबुकको ब्यालेन्स पनि ओभरड्राफ्टबाटै सुरु गऱ्यौँ। यता क्यासबुकको यो के भयो त ब्याङ्क ओभरड्राफ्ट एज पर क्यासबुकको ब्यालेन्स निकाल्यौँ हामीले। क्यासबुकको ब्यालेन्स पनि केमा देखियो त भन्दाखेरि ओभरड्राफ्टमै देखियो। क्यासबुकमा 46,430 ओभरड्राफ्ट रहेको रहेछ भन्ने कुरा देखियो होइन। यता पासबुकले लेखेको एमाउन्ट कति रहेछ भन्दा 52,600 ओभरड्राफ्ट भनेर पासबुकले लेखेको रहेछ यसमा। अनि यसपछि क्यासबुकमा लेखिराखेको रहेछ 46,430 भनेर लेखेको रहेछ। यसरी यो दुईटा बुकमा के छ फरक फरक एमाउन्ट चाहिँ लेखिराखेको भनेर हामीले यहाँ यो क्वेसनमा बतायो र हामी त्यसलाई सल्भ गरेर पनि हेऱ्यौँ होइन। एउटा बुकको ब्यालेन्सबाट स्टार्ट गर्दा ठ्याक्क अर्को बुकको ब्यालेन्स चाहिँ निस्कियो। यसलाई यो ब्राकेटमा राख्दा पनि हुन्छ, अब हामीलाई कन्फ्युजन हुन्छ भने यो ब्राकेट राख्दा पनि हुन्छ, नभएदेखि यता ब्याङ्क ओभरड्राफ्ट भनेको हुनाले ओभरड्राफ्ट भनेको आफै माइनस हो, त्यस कारणले माइनस नलेख्दा पनि हुन्छ। अब के हुन्छ बुझ्न गाह्रो हुन्छ भने यसलाई माइनस गर्न, यो पनि माइनस हो, यो यसलाई माइनस गर्न सकिन्छ।
यो माइनस माइनस अनि गर्दा माइनस भयो है। बुझ्न अप्ठ्यारो छ भने त्यसरी पनि लेखौँ, यदि बुझिन्छ भने यसलाई लास्टमा माइनस नलेखे पनि हुन्छ, किन भन्दा यतापट्टि ओभरड्राफ्ट लेखिराखेको हुनाले यो ओभरड्राफ्ट भएपछि होइन यो होइन आफै के हुन्छ माइनस छ भन्ने कुरा जानकारी हुन्छ। ल मैले यो हिसाब यसरी सल्भ गरेँ। ल विद्यार्थी भाइ बहिनीहरूले कतिको बुझ्नुभयो। ल मैले यो CW12 को निकै महत्त्वपूर्ण हिसाब पनि छ रिकन्सिलिएसन अन्तर्गत, र भिडियो पनि धेरै लामो जस्तो भयो। ल धेरै महत्त्वपूर्ण कुराहरू पनि थिए, मैले सकभर ती कुराहरूलाई एकदमै सेन्सिटिभ तरिकाबाट प्रस्तुत गरेर एकदम बुझाउन खोजिरहेकै छु। विद्यार्थी भाइ बहिनीहरूको जानकारीमा त्यो कतिको रह्यो, कतिको मैले बुझाउन सकेँ, अब सकभर मैले प्रयास गरेकै छु। ल त अब यो आजको भिडियोबाट पनि म अब बिदा चाहन्छु। हस्, धन्यवाद। भिडियो हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद छ। हस्, बाई। Okay, bye.